म हरेक दिन बिहान उठ्छु र भित्तामा झुन्डिएको घडीलाई हेर्छु, त्यसको आवाज सुन्छु, टिक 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 आवाज आउँछ र म विचार गर्छु, तर यो घडीले आफू भने टिक टिक टिकको आवाज गरिरहन्छ, न आफू टिक्छ न दुनियाँलाई टिक्न दिन्छ आफू, तर यो चलिरहन्छ, निरन्तर रूपमा चलिरहन्छ। र यही समयअनुसार हामी चल्नु एकदमै जरुरी छ। संसारमा आज जति पनि जीवित वस्तुहरू, जीवित जन्तुहरू, जीवित प्राणीहरू छन् नि, त्यसलाई भगवानले एउटा मात्रै समान रूपमा, समान तरिकाले एउटा मात्रै चिज दिएका छन्, त्यो हो समय। संसारमा जति पनि जीवित प्राणी छन् नि, सबैलाई आज 24 घन्टा मिलेको छ। यही 24 घन्टा युज गरेर संसारका करोडपति व्यक्तिहरू कहाँबाट कहाँ पुगिसके, तर यही 24 घन्टालाई हामीले युज गर्न नसकेर, हामीले प्रयोग गर्न नसकेर हामी जहीँको तहीँ छौँ। यही 24 घन्टालाई जेफ बेजोसले युज गरेर आज संसारको पहिलो अरबपति बने। यही 24 घन्टालाई युज गरे र बिल गेट्स संसारको दोस्रो अरबपति बने। शेयर बजारको बादशाह वारेन बफेट यही 24 घन्टालाई युज गरेर कहाँबाट कहाँ पुगिसके। मुकेश अम्बानी यही 24 घन्टालाई युज गरेर कहाँबाट कहाँ पुगिसके। हाम्रै देशका अरबपति जो चौधरी ग्रुपका मालिक विनोद चौधरी यही 24 घन्टालाई युज गरेर कहाँबाट कहाँ पुगिसके। तर भने हामी हरेक समयलाई, हरेक समयलाई, हरेक समयलाई हामीले वास्ता नगरी अगाडि बढिरहेका छौँ। हामी समयअनुसार चल्नै सकेका छैनौँ। जबसम्म हामी समयअनुसार चल्न सक्दैनौँ नि, हाम्रो जिन्दगीमा समय चल्न थाल्यो भने हामी जिन्दगीमा केही गर्न सक्दैनौँ प्रिय मित्र। त्यसैले समयअनुसार चल्न एकदमै जरुरी छ। यही 24 घन्टामा हामीले केही गर्नु एकदमै जरुरी छ। यही 24 घन्टालाई आफ्नो जिन्दगीमा राख्न, आफ्नो बसमा राख्न, आफ्नो कब्जामा राख्न अति जरुरी छ। र यही 24 घन्टालाई हामीले युज गर्यौँ भने आफ्नो जिन्दगी, आफ्नो जीवन, आफ्नो सारा सृष्टि हामी परिवर्तन गर्न सक्छौँ। र यही समयलाई हामी युज गरेर कहाँबाट कहाँ मान्छे पुगिसक्यो भने हामी पुग्न पनि एकदमै सजिलो छ। त्यसैले म यति भन्छु, जो हामीलाई मिलेको टाइम छ नि, त्यो टाइमको सदुपयोग गरौँ, त्यो 24 घन्टाको सदुपयोग गरौँ र हामी आफ्नो जिन्दगी आफै बनाउनुपर्छ, आफ्नो जीवन आफै बनाउनुपर्छ र आफ्नो परिवर्तन आफै गर्नुपर्छ।